नमस्कार, गुड आफ्टरनुन। र आज सोमबार परिहाल्यो, त्यसकारणले जय शम्भो पनि भनिदिइहालौँ सम्पूर्णलाई। सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको simply the best station of the nation र कार्यक्रम हो के छ नेपाल। आज सोमबार पनि आवाज सुन्दै हुनुहुन्छ आशिषको, होइन हो मङ्गलबार होइन भनेर सोचिराख्नु भएको छ भने मङ्गलबार पनि हो, तर आज सोमबार सञ्जयको एब्सेन्समा म आइपुगेको छु तपाईँहरूलाई के छ नेपाल लिएर। अलिकति डिफ्रेन्ट छ आज। आज गीतको झलक सुन्नुहुने छैन, तपाईँलाई मनपर्ने नेपाली गीत सङ्गीत रिक्वेस्ट गर्न सक्नुहुन्छ हाम्रो फेसबुक पेजमा गएर। रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेज रहेको छ facebook.com/kantipurradio। यहाँ म के छ नेपालको स्टेटस अपडेट गरि नै हाल्छु। तपाईँ चाहिँ कमेन्ट सेक्सनमा गएर आफूलाई मनपर्ने नेपाली गीत रिक्वेस्ट गर्न सक्नुहुन्छ। त्यसबाहेक मसँग पनि रहेको छ एउटा कलेक्सन नेपाली गीत सङ्गीतको, डेडिकेसन गर्न सक्नुहुन्छ हाम्रा साथीहरूलाई। फोन लाइन पनि अन नै छ, 55 41 906 हाम्रो स्टुडियो हटलाइन रहेको छ। रवि दाई बाहिर हुनुहुन्छ, तपाईँहरूको फोन कलहरू चेक गरिरहनु भएको छ, त्यस कारणले डायल गर्नुहोस् 55 41 906 र गीत सिलेक्ट गर्न नसके पनि डेडिकेसन तपाईँले गर्न पाउनुहुनेछ। र यो इन्फर्मेसन पछि कार्यक्रम के छ नेपाल आजको जुन सोमबारको दिन रहेको छ यसलाई सुरु गरौँ साङ्गीतिक कोसेली मार्फत। र यो गीत रहेको छ one of my personal favourites Snehashree थापाको आवाजमा। उहाँको यो एल्बममा म्युजिक दिनुभएको छ यो गीतको लागि सफल थापाले। त्यस्तै लिरिक्स रहेको छ पुष्कर पराजुलीको, अरेन्जर हुनुहुन्छ सुमित विश्वकर्मा। गीतको बोल रहेको छ सपनाका रङ्गहरू। के छ नेपाल सुन्दै हुनुहुन्छ आशिषको साथमा on this Monday afternoon, where else but on Radio Kantipur, radio राष्ट्रको। आजको के छ नेपाल अलिकति फरक छ, आज प्लेलिस्ट छैन। आज तपाईँलाई मनपर्ने गीत रोज्न सक्नुहुन्छ। हाम्रो फेसबुकमा हुनुहुने साथीहरूले कता हुनुहुन्छ, कहाँ हुनुहुन्छ, देश विदेश जता भए पनि रिक्वेस्ट गर्न पाइन्छ, किनभने सुन्न पाइन्छ रेडियो कान्तिपुर, जसरी पनि सुन्न सक्नुहुन्छ तपाईँले। देशभित्र हुनुहुन्छ भने 96.1 मेगाहर्ज ट्युन गर्नुहोस्। पोखरा, धनगढी, नेपालगञ्ज र आसपासका क्षेत्रहरूमा हुनुहुने साथीहरूले चाहिँ 101.8 मेगाहर्ज ट्युन गर्नुपर्ने हुन्छ भने बाहिर हुनुहुन्छ भने हामीलाई अनलाइन सुन्न सक्नुहुन्छ radiokantipur.ekantipur.com मार्फत वा ई कान्तिपुर एप डाउनलोड गरेर। र रिक्वेस्ट पठाउनु हुने धेरै साथीहरू हुनुहुन्छ। भर्खर मात्र बाई the way सुन्नुभयो तपाईँले गीत the Humma song, originally AR रहमानको म्युजिकमा थियो भने चाहिँ यो अब अपकमिङ मुभी ओके जानुबाट राखेको थिएँ मैले। This remake version of it, Badshah र तनिष्कको रिमेक रहेको छ यसमा। I hope you enjoyed it. अब भने लाग्न चाहन्छु अर्को गीततर्फ। र यो रिक्वेस्ट पठाउनु भएको साथीले मैले रिफ्रेस गर्दाखेरि कता पो गयो, Okay I got it now. Sandesh Adhikari हुनुहुन्छ मालदिप्सबाट, उहाँले डेडिकेट गर्न चाहनुभएको छ सुगम पोखरेलको गीत अवस्था भन्ने। मालदिप्सदेखि हामीलाई सुन्दै हुनुहुन्छ, thank you so much. त्यस्तै एक दुईवटा मेसेज लिनु पर्दाखेरि साथी हुनुहुन्छ अशोक राई, हेलो ब्रो के छ खबर भन्नुहुन्छ। हेलो हेलो अशोकजी, मेरो एकदम ठिक छ। उदयपुरबाट हुनुहुन्छ उहाँ, अहिले चाहिँ दुबईदेखि हामीलाई सुन्दै हुनुहुन्छ। हाम्रो कमेन्ट चाहिँ रिड आउट हुँदैन त भन्नुहुन्छ। उहाँले पुरा स्वाग दिनु होला, के हो ब्रो हाम्रो चाहिँ कमेन्ट रिड आउट हुँदैन त के हो यस्तो भन्नु होला होइन। पढिहालेँ अशोकजी, ल पालो हो, कहिले कहिले काहीँ ठ्याक्क आउँछ अगाडि नै पढिहालिन्छ, कहिले काहीँ कता जान्छ कता जान्छ खोज्दा खोज्दै भ्याइन्न है। अब यस्तै हो, मिलाएर गर्नु पर्यो। एनिवेज अर्को साथी हुनुहुन्छ हाम्रो निरज खरेल हुनुहुन्छ। युरोपको यो सुनौलो बिहानीसँगै शुभ दिन आशिष दाई भन्नुहुन्छ। ल ल ल उठ्दै हुनुहुन्छ हाई हाई गर्दै युरोपमा हुनुहुन्छ उहाँ। तपाईँलाई पनि शुभ दिन है निरजजी। उहाँ लेख्नुहुन्छ सबैको मङ्गलको कामना गर्दै अब बज्ने गीत सम्पूर्ण नेपालीहरूमा समर्पित गर्न चाहन्छु हाल युरोपबाट भनेर उहाँले लेख्नुभएको छ। युरोपमा तपाईँ के चाहिँ सपना साकार गर्न जानुभएको हो, त्यो अब्जेक्टिभ तपाईँको पुरा होस्। तपाईँलाई पनि शुभ दिनको कामना। हाम्रो त अब दिन आधीमा गइसक्यो, निरजजी सुन्दै हुनुहुन्छ होला अहिले हामीलाई। र अब भने चाहिँ गीततर्फ लागौँ होला। सन्देश अधिकारीले रोज्नु भएको छ मालदिप्सदेखि सुन्न चाहनु भएको छ सुगम पोखरेलको आवाजमा रहेको ह्यासट्याग अवस्था। यस, सुगम पोखरेल र सुगम पोखरेल सँगसँगै हुनुहुन्थ्यो नवाज अन्सारी ऱ्यापमा ह्यासट्याग अवस्था। यो गीत हामीले फेसबुकको रिक्वेस्ट मार्फत लिएका थियौँ। अब भने कल लिनुपर्ने बेला भइसकेको छ। को हुनुहुन्छ साथी हाम्रो फर्स्ट कलर, उहाँलाई स्वागत गरौँ। हेलो हेलो, नमस्कार नमस्कार, तपाईँ सुन्दै हुनुहुन्छ के छ नेपाल भन्दैछु म, तर उहाँ आउनु आज छैन जस्तो लाग्छ रवि दाई लाइनमा। 55 41 906 हाम्रो स्टुडियो हटलाइन। के भयो, मैले कस्तो कस्तो सुनिरहेको छु यहाँ। एनिवेज 55 41 906मा कोही हुनुहुन्छ रवि दाई? पास गर्नुहोस् पास गर्नुहोस्, कुन चाहिँ पास गर्नुभयो? यस, डायल गर्नुहोस्।
मिनवाइल गीत त रेडी भइसकेको छ। आज त फेसबुकबाट मैले लिइरहेको छु। जसले डायल गरेर पनि, जसको फोन मैले उठाए पनि गीत चाहिँ सुन्न पाउनुहुनेछ अब उदय सोताङ र मनिला सोताङको आवाजमा। कोही हुनुहुन्छ लाइनमा? हेलो हेलो,
हेलो नमस्कार,
नमस्कार, को बोल्दै हुनुहुन्छ?
म नानु सङ्गीता गुरुङ बागबजारबाट।
नानु सङ्गीता कुलुङ बाग बजारबाट। बाग बजारमा कति छ त बाघको मूल्य भन्नुहोस्?
बाघको मूल्य भन्दा नि मान्छेको सङ्ख्या त धेरै छ,
यो बाग बजारको नाम बाग बजार किन भयो होला?
खै के थाहा अब।
यो बाघ भनेको बाघ हो कि अर्को बाघ हो?
अन्त बाग बजार बाघ हो, ग चाहिँ हो, ग होइन ग चाहिँ हो,
बगैँचालाई हजुर बाघ चाहिँ हो।
बाघ बजार।
बाघ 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 भनेको चाहिँ बगैँचा होइन?
खोइ होला नि त, बगैँचामा काहीँ देख्दिनँ, नर्सरीमा बाहेक।
अरे ल तपाईँ भन्नुहोस् त, कति भयो तपाईँ त्यहाँ बस्नुभएको हो?
म यहाँ बसेको एक वर्ष
एक वर्षमा तपाईँलाई यसो राति सुत्न जाने बेलामा कहिले पनि लाग्यो यो ठाउँको नाम बाग बजार चाहिँ किन हो भनेर?
हो, त्यो त लाग्दो लागेको छैन अब, त्यो त थाहा छैन। त्यसो भए त काठमाडौँमा त कति धेरै छ नि त होइन। यहाँ नामहरू झुक्किने नामहरू कति धेरै छ नि, नाग पोखरी जस्तै जस्तै नाग पोखरी, कमल पोखरी कति धेरै, पानी पोखरी काहीँ छैन होइन, पानी काहीँ छैन काठमाडौँमा, पानीको कति अभाव हुन्छ होइन, तर पनि पानी पोखरी।
जस्तै जस्तै नाग पोखरीमा त पोखरी छ, पोखरी छ नि त त्यहाँ। अब पानी छ, पोखरी थियो कुनै बेलामा, रानी पोखरीमा त पोखरी छ।
हजुर, रानी पोखरी।
अब तपाईँ चाहिँ कसैले चाहिँ ल हामी चाहिँ अब बाग बजारमा गएर बस्ने भन्दाखेरि के भन्या होला जस्तो लागेन कहिले पनि?
त्यस्तो खोइ लागेन मलाई त।
ल नेक्स्ट टाइम फोन तपाईँले गर्नुभयो भनेपछि मैले यो नामको बारेमा सोध्छु है त।
हजुर हुन्छ नि त, म कहाँ अब रिसर्च गर्न जानु पर्ला फेरि पर्यो।
पर्यो नि, बाग बजार हुन्छ, अनि बिरालो बजार होला।
अब यो तपाईँको प्रोग्राममा फोन लाउनु त्यति गाह्रो हुन्छ होइन, अब लाग्ला नलाग्ला, लाग्यो भने म रिसर्च गर्न जान्छु, सुनाउला नि।
लागिहाल्छ। जस्तै हाम्रो कार्यक्रमको नाम के छ नेपाल, मतलब तपाईँको हालखबर सोधिरहेछौँ हामी होइन?
एकदमै हो। आज मैले प्रोग्राम पनि फेरि सुन्न पाएको थिएन होइन, मैले फोन डायल गरेको दुईचोटि मात्रै थिएँ, दुईचोटिमा यति सफल भएँ कि म आज।
हजुर।
अरू बेला 2 घन्टा अब त्यत्रो ट्राई गर्दा त नलाग्ने, आज दुईचोटिमा खोइ के भएर लाग्यो, कसो भन्दाखेरि कहाँदेखि झुक्किएर लाग्यो के।
त्यो चाहिँ कति भने हाम्रो प्रोग्राममा कल लाग्नको लागि लगभग तपाईँले 3500 चोटि डायल गर्नुपर्छ होइन?
हो, त्यो त कम होला सायद।
3500बाट 4000को बिचमा डायल गर्दाखेरि चाहिँ लाग्ने सम्भावना धेरै हुन्छ। यो चाहिँ मैले सम्पूर्ण श्रोतालाई भन्न चाहन्छु।
हो हजुर, तर आज फेरि मैले त्यति धेरै डायलै गर्नु परेन।
अघिल्ला दिनहरूको पनि काउन्ट हुन्छन्,
ए हो त।
आजको मात्र होइन नि त।
हजुर,
ल भन्नुहोस्, अब बज्ने गीत रहेको छ उदय सोताङ र मनिला सोताङको आवाजमा आधी बाटो भन्ने।
एकदमै मलाई मनपर्ने गीत होइन यो। अब साङ्गीतिक क्षेत्रमा यो जोडी पनि एकदमै मनपर्ने र एकदमै अब चर्चित कलाकारहरू हुनुहुन्छ होइन। हजुरलाई यो गीत बजाउन लाग्नु भएको छ, हजुरलाई thank you so much होइन।
हजुर।
विशेष यो गीत सुनाउनु पर्दाखेरि पनि तपाईँ र हाम्रो टेक्निसियन मित्रलाई नै सुनाउन चाहन्छु। अनि अब रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुनेर बस्ने सम्पूर्ण साथीहरूलाई एकदम धेरै धेरै सम्झना। अनि हाम्रो हिजो मात्रै जन्मदिन मनाउनु भयो, उता झापातिर हुनुहुन्छ दाइ, एकदमै प्यारो दाइ हुनुहुन्छ रोजिन सिटौला, उहाँलाई जन्मदिनको ढिलै भए पनि धेरै धेरै शुभकामना दिन चाहन्छु। अनि भोजपुरमा रहने मेरो घर परिवारलाई पनि सम्झना भन्न चाहन्छु। अनि साथीहरू सम्झनु पर्दाखेरि दिदी दिलु कुलुङ, अनिता राई, रश्मि बान्तावा, अमृता राई भोजपुरतिर छिन् उसलाई, अनि हेमा लिम्बू, वरुण चञ्चले, अनि रमेश राई, सुबिन बान्ता, चक्र बान्तावा, राजु देवान, राई अशोक, सुजु साम्पाङ, उमा सापकोटा, अनि प्रकाश पिटे, सुशील दाईलाई धेरै धेरै सम्झना, मानोज लामा दादा, अनि सन्तोष कार्की दादा, अनि शङ्कर कार्की दादा, अनि कुलुङ योगेन, बादल थापा मगर, अनि सुरज बराल, जितबहादुर राई, अनि कला केसी दिदी, सन्तोष भण्डारी, अनि दुर्गा चौहान लगायत प्रियङ्का राई, गीता केसी दिदीलाई पनि सम्झना, अनि कला केसी दिदी, निनाम निश्चल राई, अनि सन्ध्या राई, लोकमाया सुनुवार, दिवराज वालिङ, अनि भरत रिजाल, अनि निनाम निश्चल राई, नवीन श्रेष्ठ दादा, अनि धर्मा कुइकेल, उमेश बालाबाई मगर दादा लगायत मलाई चिन्ने सम्पूर्णलाई नाम छुटेका स्पेसल्ली र अभागी शर्मिला, अभागी सरोज भुजेल लगायत मलाई चिन्ने सबैले मिस गरिरहेको छु भन्दै छुट्टिन्छु।
लगायत सम्पूर्णलाई
नमस्ते, टेक केयर, बाई।
नमस्कार। साह्रै थोरै मान्छेले चिन्नु हुँदो रहेछ उहाँलाई, थाहा पाइहाल्यो हामीले। एनिवेज, यो गीत मैले जुन भने यो चाहिँ रिक्वेस्ट गर्नुभएको छ कुवेतदेखि हाम्रो साथी महेन्द्र सुनुवारज्यूले। उहाँ लेख्नुहुन्छ, I would like to dedicate the song by Manila Sotang and Uday Sotang to everybody who know me भनेर। र उहाँले नाम मात्र लेख्नुभयो, त्यसकारण गीत रोज्ने अपर्च्युनिटी चाहिँ मैले पाएँ, त्यसको मैले फुल सदुपयोग गरिसकेको छु। गीत मैले भनिहालेँ तपाईँहरूलाई आधी बाटो राख्न चाहन्छु। के छ नेपालमा अबको पालोमा? Yes indeed, number 1 for music. आफूलाई मनपर्ने गीत पनि सुन्न सक्नुहुन्छ आज के छ नेपालमा। त्यसको लागि facebook.com/KantipurRadio जानु पर्यो है, रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेज, र त्यहाँ गएर के छ नेपालको स्टेटस पनि लेखिदिनुहोस्। आफूलाई मनपर्ने गीत सङ्गीत के चाहिँ सुन्न मन छ आज, हामी तपाईँको रिक्वेस्ट मिल्नेसम्म बजाउँछौँ। 55 41 906 पनि ओपनै छ, हाम्रो स्टुडियो हटलाइन रहेको छ। अहिले भने फेसबुकमा आएको एउटा रिक्वेस्टतर्फ लाग्न चाहन्छु। आदित्य हुनुहुन्छ धिमाल, आदित्य धिमाल हुनुहुन्छ अहिले चाहिँ साउदीमा, र उहाँ त्यहाँदेखि सुन्दै हुनुहुन्छ हामीलाई। लेख्नुहुन्छ, I want to dedicate the song to Nisha. उहाँको कोही हुनुहुन्छ निशा, र निशाजीको लागि उहाँले रोज्नुभएको गीत रहेको छ सुगम पोखरेलको आवाजमा। र यही गीतलाई अर्को रिक्वेस्ट पनि आएको छ इन्द्र कार्कीजीको तर्फबाट। हाल चाहिँ साउदी अरबमा हुनुहुन्छ उहाँ, र उहाँले पनि सुगम पोखरेलको यही गीत सुन्न मन लाग्यो भनेर लेख्नु भएको छ। गीतको बोल रहेको छ मायाले बोलेको बोली मिठो भयो भन्ने। र यो गीत अब उहाँले रिक्वेस्ट गरिहाल्नुभयो, तर डेडिकेसन चाहिँ धेरैजनाको छ अपकमिङ सङ भनेर। भीम लिम्बू पनि हुनुहुन्छ, उहाँ लेख्नुहुन्छ अब बज्ने गीत के छ नेपाल सुनेर बस्ने सबैको लागि है भनेर। धन्यवाद भीमजी। त्यस्तै दावाली कान्छा गणेश हुनुहुन्छ, उहाँ हुनुहुन्छ भोजपुरबाट, र उहाँ लेख्नुहुन्छ निर्दोषी नानु जानु। त्यस्तै मिना साम्पाङ, सुरज बराल, वरुण राई, राज घले मगर, प्रेमिका बान्तवा, गणेश श्रेष्ठ, मेखु सुकुन्त, त्यस्तै प्रतीक्षा सुनुवार लगायत मलाई चिन्ने सम्पूर्णलाई अब बज्ने गीत भनेर उहाँले रिक्वेस्ट पठाउनु भएको छ, डेडिकेसन गर्नुभएको छ। र आदित्यजी र इन्द्रजीको रिक्वेस्टमा कार्यक्रम के छ नेपालमा अहिलेको पालामा राख्न चाहन्छु सुगम पोखरेलको निकै नै मिठो गीत कारखाना फिल्मबाट मायाले बोलेको। Welcome back after that commercial break. सुन्दै हुनुहुन्छ के छ नेपाल आशिषको साथमा मात्र रेडियो कान्तिपुरमा। र आज रेडियो कान्तिपुरको के छ नेपालमा तपाईँहरूको रिक्वेस्टलाई मैले एन्टरटेन गरिरहेको छु। यतिखेर एउटा कल लिनु पर्ला। 55 41 906 को लाइनमा को साथी हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो, नमस्कार।
दाइ नमस्ते,
नमस्कार, को बोल्दै हुनुहुन्छ?
म वरुण चञ्चले।
वरुणजी, के छ हालखबर?
एकदम ठिकै छ। कस्तो लास्ट रिङमा को पनि अन्तिममा फोन रिसिभ भयो है।
लास्ट विकको
लास्ट रिङमा फोन रिसिभ भयो के?
कहिलेकोमा? मेरै के छ नेपालमा?
होइन होइन क्या, आज चाहिँ घन्टी सकिन आँटिरहेको छ यहाँ मैले डायल गरेको नम्बर है।
ए, अन्तिम रिङमा।
लास्टमा अन्तिममा त्यो रिसिभ भयो, एकदम खुसी लाग्यो
तपाईँ पनि के कुरा गर्नुहुन्छ वरुणजी, हिरोको एन्ट्री कहिले हुन्छ?
लास्टमा।
अनि
होइन, मैले अस्ति तपाईँको पसैमा नि मैले फोन लगाएको थिएँ, मैले हेलो दाइ नमस्ते भन्न बित्तिकै मेरो फोन कट्यो होइन।
हजुर हजुर,
जे होस् तपाईँले चिन्नु भएको थियो, एकदम खुसी लाग्यो क्या।
ल आवाजले मैले चिनिसकेँ हौ, होइन?
हजुर हो र? हजुर होला सायदै।
तपाईँसँग त कुराकानी भइरहेको हुन्छ रेडियोमा, तपाईँले कल गरिरहनु भएको हुन्छ अनि आवाजले थाहा हुन्छ नि त, होइन?
हजुर अब त्यो त हो दाइ हो।
आज त बम्पर परेछ नि त वरुणजी, 10 जनाको नियम पनि छैन है।
किन?
लिस्ट रेडी गरिरहनु भएको छ कि छैन?
मैले लिस्ट रेडी गरेको छुइनँ होइन, तर मलाई 40-50 जना साथीहरूको नाम नहेरिकन नै आउँछ।
बाबा ल ठिकै छ। हेर्नुहोस्, अब मैले बजाउन जाँदैछु वर्तिका राईको आवाजमा रहेको गीत बिम्बाकाश एल्बमबाट खै भन्ने यो गीत रिक्वेस्ट गर्नुभएको छ हाम्रो साथी प्रकाश राईज्यूले।
हजुर।
उहाँको मेसेज म पढ्छु, तर तपाईँलाई बताइदिइहालेको गीत यो छ भनेर। तपाईँको डेडिकेसन कसको लागि हो त?
डेलिकेसन गर्नुपर्दाखेरि अस्ति पिकनिकमा भेट भएको थियो धेरैजना साथीहरूसँग है। विशेष गरी शीतल चोबार गएको है, अस्ति शनिबार गएको, एकदम धेरैजनासँग भेट भएको थियो, एकदम रमाइलो भयो होइन।
कहाँ जानुभएको थियो पिकनिक? हजुर हजुर, ल कसलाई सम्झिन सकिन्छ त्यो दिनबाट?
अनि
ड्याङ्क ड्याङ्क जाउँ नाममा।
ए हुन्छ। अनि प्रज्वल दाई नि आउने कुरा गर्नुभएको थियो, लास्टमा आउनु भएन है। जे होस् अब प्रज्वल दाईदेखि चाहिँ अब हामी रिसाएको छौँ होइन।
उहाँलाई चाहिँ अब बुधबार फोन गरेर एकचोटि भन्नु पर्यो।
अब भन्ने प्रयास हो, अब टाइम मिल्यो भने त म फोन गर्छु, फोन लाग्छ होइन। अब साथीहरू सम्झिनु पर्दाखेरि एकदमै प्यारी दिदी हुनुहुन्छ, अनि एकदमै मिडिया प्रेमी दी हुनुहुन्छ शीतल लामा दी, अनि त्यसै गरी जुनु रिमाल हुनुहुन्छ, अनि त्यसै गरी मेरो एकदमै हार्टली फ्रेन्ड हुन्छ प्रकाश लुइटेल सुसेली, उहाँलाई एकदम मिस गरिरहेको छु भन्न चाहन्छु। अनि त्यसै गरी हिजो जन्मदिन मनाउने रोजन सिटौला दाई हुनुहुन्छ, उहाँलाई अब ढिलै भए पनि जन्मदिनको शुभकामना। अनि प्रतीक्षा सुनवार, अनि त्यसै गरी योगेन्द्र बस्नेतको बर्थडे आउँदैछ, अनि एकराज भट्टराईको पनि बर्थडे आउँदैछ, उहाँहरूलाई पनि अब एडभान्समा ह्याप्पी बर्थडे भन्न चाहन्छु। अनि त्यसै गरी नानु सङ्गीता, अनि हेमा लिम्बू, अनि पार्वती खत्री दाई गणेश थापा हुनुहुन्छ, अनि मेरो मिता हुनुहुन्छ केशव बुढाथोकी, अनि एकदमै प्यारो काली कैलाश कटुवाल, अनि प्यारो साथी खड्ग सुब्बा हुनुहुन्छ, अनि दाई चक्रमान तामाङ, रमेश राई, अनि सिमला राई हुनुहुन्छ, अनि त्यसै गरी छाया राईलाई पनि एकदम मिस गरिरहेको छु, अनि राई अशोक हुनुहुन्छ है, अनि दिदी समीक्षा लिम्बू हुनुहुन्छ, गीता केसीलाई गेट उल्छन् भन्न चाहन्छु। अनि त्यसै गरी ग्रेटर खड्का हुनुहुन्छ, अनि दिपा सलिङ पूर्वेली, दिपेश खवास, अनि भरत रिजाल हुनुहुन्छ, उहाँलाई पनि एकदम मिस गरिरहेको छु भन्न चाहन्छु। अनि दाइ बहादुर राई हुनुहुन्छ, अनि टङ्क किराँत, रोशन फुलाङ, आशा याम्फुलाई पनि एकदम मिस गरिरहेको छु, अनि विनोद श्रेष्ठ दाई हुनुहुन्छ, आरके थापा, गणेश श्रेष्ठ, अनि गणेश खड्का हुनुहुन्छ। त्यसै गरी जति पनि साथीहरूले मलाई चिन्नुहुन्छ है, उहाँहरूलाई मैले एकदम सबैजनालाई अब मिस गरिरहेको छु। आज चाहिँ मसँग लिस्ट छैन है। अनि धरानतिर हुनुहुन्छ एलिसा राई, दिवानी प्रिया, दिवानी प्रेम हुनुहुन्छ, अनि दिदी रचना अन्जान हुनुहुन्छ, अनि त्यसै गरी हुनुहुन्छ रमिला राई रमा हुनुहुन्छ, अनि भोजपुरी निशा चामलिङ हुनुहुन्छ, लगायत सबैलाई मैले मिस गरिरहेको छु। मिस you भन्दै त्यतिखेर bye।
Okay, bye bye. Varun चञ्चलले राईज्यूलाई नचिन्ने सायद कमै हुनुहुन्छ, रेडियो कान्तिपुर सुन्नुहुन्छ भने उहाँको नाम त घन्किरहने हुन्छ। एनिवेज, अब भने लाग्न चाहन्छु गीततर्फ। गीतको लागि रिक्वेस्ट गर्नुभएको थियो प्रकाश राईले। उहाँ चाहिँ हाल दक्षिण कोरियामा हुनुहुन्छ, उहाँबाट चाहिँ हामीलाई सुन्दै हुनुहुन्छ, काम गर्दै पनि हुनुहुन्छ। Thank you so much Prakashji. र उहाँले वर्तिका राईको खै भन्ने गीत सुन्न चाहनुभएको छ। अहिलेको पालोमा के छ नेपालमा यही गीत। पुनः स्वागत गर्न चाहन्छु के छ नेपालमा। यो दोस्रो हाफमा हामी आइसकेका छौँ के छ नेपालको। के छ नेपाल सुन्न सक्नुहुन्छ हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म विभिन्न प्रस्तुताहरूको आवाजमा दिउँसो 1 बजेदेखि 3 बजेसम्म, जहाँ तपाईँसँग गफगाफ गर्दै हामी गीत सङ्गीतले पनि तपाईँलाई मनोरञ्जन प्रदान गर्छौँ। र यो दोस्रो हाफमा आइसकेका छौँ र दोस्रो हाफमा आइपुग्दाखेरि तपाईँलाई के छ नेपालको आजको फर्मेटको बारेमा अलिकति बताउन चाहन्छु। प्लेलिस्ट छैन आज। तपाईँहरूको रिक्वेस्ट लिइरहेको छु मैले फेसबुक मार्फत र फोन कल पनि एन्टरटेन गरि नै रहेको छु। तपाईँले डेडिकेट गर्न सक्नुहुन्छ मैले बजाउन लागेको गीत र रिक्वेस्ट गर्नको लागि facebook.com/kantipurradio यो हाम्रो अफिसियल फेसबुक पेज रहेको छ। त्यहाँ गएर के छ नेपालको स्टेटस पोस्ट गरिएको छ, उक्त स्टेटस मुनि कमेन्ट सेक्सनमा आफ्नो रिक्वेस्ट राख्न सक्नुहुन्छ। रवि दाई हुनुहुन्छ मसँग, अब 3 बजेसम्म हाम्रो साथ रहनेछ। र आज तपाईँले चाहिँ कान्तिपुर दैनिक हेर्नुभएको थियो भने यो दुःखद घटनाको बारेमा तपाईँले पनि थाहा पाइसक्नु भएको छ होला। शनिबारको कुरा रहेको छ यो। साँझ 6 बजेतिर चाहिँ एक किशोरीले ज्यान गुमाएकी छिन्। गाजरा 7 निवासी 15 वर्षीय रोशनी तिरुवा उहाँले चाहिँ ज्यान गुमाउनु भएको छ। र यो छाउपडी जुन प्रथा रहेको छ त्यस कारणले ज्यान गुमाउनु परेको छ उहाँले। र जिल्ला प्रहरी कार्यालयले चाहिँ के भनेको छ भने जाडोमा आगो बाल्दा धुवामा निसासिएर मृत्यु भएको हो, तर त्यो होइन। हाम्रो यो कुरीति जुन रहेको छ छाउपडीको, जहाँ चाहिँ महिनावारी हुँदाखेरि छोरी मान्छे भान्सा पस्न नहुने, पूजा गर्न नहुने, छुन नहुने, अरूलाई छुट्टै बस्नुपर्ने यो प्रथाको चाहिँ शिकार भएकी छिन् 15 वर्षीय रोशनी तिरुवा। अब विकास भन्छ नि हामीले श्रोता, विकासको कुरा गर्नु पर्दाखेरि हामीलाई बाटो याद आउँछ, पुल याद आउँछ, घरहरू याद आउँछ, तर विकास भनेको यी पूर्वाधारहरूमा मात्र नभएर हाम्रो मानसिकतामा पनि हुनुपर्छ, हाम्रो सभ्यतामा हुनुपर्छ, हाम्रो परम्परामा पनि हुनुपर्छ। नराम्रो कुरीतिहरूलाई समातेर कहिले पनि विकास अगाडि बढेको छैन, कुनै पनि देशको विकास भएको छैन। बिस्तारै बिस्तारै जुन चाहिँ पहिलाका अन्धविश्वासमा गाँजिएका प्रथाहरूलाई हामीले छोड्दै जानुपर्छ, ताकि 15 वर्षीय जुन रोशनी तिरुवा जस्ता युवतीहरू, युवाहरूले चाहिँ ज्यान गुमाउन नपरोस् अकालमा। उहाँको सपना थुप्रो होला नि होइन, केही न केही गर्नुहुन्थ्यो कि देशको लागि, तर अहिले उहाँ हुनुहुन्न, किनभने हाम्रो कुरीतिले चाहिँ उहाँको ज्यान लिएको छ। र छाउपडीको कुराकानी गर्नु पर्दाखेरि यही सम्बन्धी एउटा जनचेतनामूलक गीत पनि रहेको छ, जसमा सङ्गीत राजु सिंहको रहेको छ, शब्द रहेको छ आनन्द रत्न बज्राचार्यको भने आवाज रहेको छ निशा दिसारको।
यस्ता गीत सङ्गीतले पनि केही परिवर्तन अवश्य ल्याउँछन् र यो गीत सुनिसकेपछि तपाईँले पनि एकपटक विचार गर्नुहोला। जसरी चाहिँ 15 वर्षीय रोशनी तिरुवा हाम्रो कुरीति कुप्रथाको शिकार बनेकी छिन्, त्यस्तै हाम्रो सोचाइमा परिवर्तन नआउँदाखेरि कसैले यसरी नै दुःख भोग्नु परेको छ कि वा कसैले चाहिँ अकालमा ज्यान गुमाउन पर्ने अवस्था आउन सक्छ कि भन्ने कुरा हामीले पनि सोच्न जरुरी छ। अहिले के छ नेपालमा राख्न चाहन्छु निशा देसारको आवाजमा छाउकोटको बाँसपुलको गीत। Welcome back to Kitchen Nepal. व्यापारिक विश्रामपछि स्वागत गर्न चाहन्छु एकपटक फेरि। आशिषसँग हुनुहुन्छ आज यो सोमबारको दिन र तपाईँहरूले मसँग कुराकानी गर्न चाहनुहुन्छ भने डायल गर्नुहोस् 55 41 906। यो नम्बर डायल गरेर होल्डमा हुनुहुने कोही साथी हुनुहुन्छ भने उहाँलाई पास गरिहाल्नुहोस्। रवि दाई कोही हुनुहुन्छ? ओके हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। हेलो,
हेलो दा, नमस्कार।
नमस्कार, को बोल्दै हुनुहुन्छ?
म भोजपुरबाट चम्पा बोलेको। कस्तो मजाले फोन लाग्यो आज त।
भोजपुरबाट को भन्नुभयो?
चम्पा बोलेको।
चम्पा।
हजुर, फर्स्ट टाइम तपाईँसँग।
फर्स्ट टाइम कुराकानी हुँदैछ है हाम्रो।
हजुर हजुर हजुर, एकदमै भन्नुपर्छ।
यो चम्पा भन्ने नाम चाहिँ मलाई एकदमै मनपर्ने नाम हो कि, किनभने चम्पा भनेको चाहिँ मैले मेरो बहिनीलाई पनि भन्छु कि होइन।
ओहो, हो र भनेको। हो र दाइ?
अनि फेरि अर्को एउटा कुरा पनि छ यो नाम मनपर्नेमा, यो गीत छ नि एउटा देखन चम्पा भन्ने, त्यो सुनेर पनि मनपर्छ क्या।
हजुर हजुर हजुर, एकदमै छ। हजुर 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 हजुर।
अनि तपाईँहरूलाई कति साथीहरूले भन्नुहुन्न यसो बेला बेलामा देखन चम्पा भनेर
कस्तो गीत गाइदिनुहुन्छ क्या।
है। अनि चम्पाजी भन्नुहोस् न त आफ्नो बारेमा, के छ हालखबर, के गर्नुहुन्छ?
मेरो हालखबर दाइ एकदमै ठिकै छ होइन।
हजुर
अहिले चाहिँ के भन्छ गोर्खाला गर्दै अनि तपाईँको प्रोग्राम यसो सुन्दै गर्दै थिएँ होइन।
हजुर,
अनि के अरे फोन यसो डायल गर्दै थिएँ, तपाईँ आउनु के अरे बोल्नु हुँदै थियो कि त्यहाँनिर, अनि कस्तो मजाले लागि गयो क्या फोन, मजा लाग्छ भनेर थाहै थिएन।
है लाग्छ नि, किन लाग्दैन? अघि मैले भने नि लगभग 3500देखि 4000को बिचमा चाहिँ डायल गर्नुपर्छ हुन्छ नि, त्यतिचोटि डायल गरेपछि लाग्छ फोन।
हजुर। होइन, लाग्नु त लाग्छ, कहिले कहिले कस्तो लाग्दै लाग्दैन, कति धेरै ट्राई गर्दा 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 कहिले हातै दुख्छ, कहिल्यै लाग्दैन। आज त कस्तो मजाले दुई तिनचोटि डायल गरेको थिएँ, ठ्याक्कै लाग्यो आज त, कस्तो सो ह्याप्पी।
अब त्यति सजिलै लाग्ने भइदिए अब यति खुसी हुनुहुन्न थिएन होला नि त आज है।
हजुर हजुर, आज त कस्तो तिनचोटि मात्रै ट्राई गरेको थिएँ, ठ्याक्कै लाग्यो।
अनि सुन्नुहोस् न, तपाईँ धरानबाट भन्नुभयो हो?
धरान होइन, भोजपुरबाट हो दाइ।
ए भोजपुर भन्नुभएको है।
हजुर
अनि भोजपुरमा रेडियो कान्तिपुरको क्रेज कतिको छ भन्नुहोस् न, कतिको सुन्नुहुन्छ रेडियो कान्तिपुर भोजपुरवासीहरूले?
हजुर। ए रेडियो कान्तिपुर त सुन्ने गर्छु होइन, प्रायः जसो प्रोग्रामहरू सुन्ने गर्छु, तर फोन भने कहिल्यै लाग्थेन, कहिले कहिले लाग्थ्यो।
तपाईँले चाहिँ यो फोनमा चाहिँ अर्को महाभारत लेख्नुहुने भयो के, कति फोन लाग्दैन भन्नुभयो, लाग्यो त नि आज।
आज कति ट्राई गर्दा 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 बल्ल बल्ल आज लाग्यो। अनि सदा पनि लाग्नु त लाग्थ्यो, त्यही पनि रिसिभै हुन्थेन। अनि अरू अरू साथीहरूको पनि रिसिभ हुन्थ्यो, एकजना लिनुहुन्छ अनि एउटा गीतको लागि, अनि त्यही भएर नलागेको पनि त हुनसक्छ नि त दाइ।
अब एकैचोटि 3-4 जनाले त हल्ला बढी हुन्छ नि होइन?
त्यही त, होइन होइन, कहाँ होला त, एकै ठाउँबाट लिने होइन नि त।
होइन म बोल्छु भनेर।
अब
ल अब तपाईँको बारेमा भन्नुहोस् भन्दा पनि फोन लागेन भन्नुहुन्छ, के गर्नुहुन्छ भन्नुहोस् न, आफू चाहिँ के गर्नुहुन्छ?
हजुर, म के पनि गर्दिनँ हौ दाइ, घरतिरै बस्छु होइन, घरासी काम गऱ्यो, त्यस्तै बस्यो, बाबा मम्मीलाई सघायो, त्यस्तै हो दाइ।
हजुर ल
पढिएन होइन।
ल, किन त नि,
त्यस्तै अब घरमा अब त्यस्तै हो।
जे होस्।
घरमा के जन पनि हुनुहुन्न, अनि म र भाइ मात्रै हो। अनि एसएलसी दिएर होइन बसिरहेको। अब त्यत्तिकै अब पढियो भने अब आगुमदेखि पढिन्छ होला, अब पढिएको छैन आजसम्म चाहिँ होइन। अब एडमिसन आगुम गरेँ भने गर्छु, यसपालि त घरतिरै बसी बसाइ हो दाइ, के गर्नु र, यस्तै घरतिरै काम गऱ्यो, बाबा मम्मीलाई सघायो, त्यस्तै छ हौ दाइ आजभोलि त।
बाबा मम्मीलाई पनि सघाउनुहोस् होइन, समय भन्ने कुरा चाहिँ जसरी पनि बित्छ क्या, त्यस कारणले गर्दाखेरि चाहिँ मैले तपाईँलाई सुझाव दिनु पर्यो भने चम्पाजी यति नाम तपाईँको राम्रो छ, यो नाम चाहिँ त्यही भोजपुरमा मात्र मान्छेले नचिनुन् कि, तपाईँ पढ्नुहोस्, जसो तसो कसरी हुन्छ पढ्न चाहिँ पढ्नुहोस्, अनि यो नाम चाहिँ सबैले सुन्नुपर्छ क्या।
हजुर हजुर हजुर।
होइन? चम्पा जस्तो छोरी भनेको चम्पा जस्तो भनेर भन्नु पर्यो नि अरूहरूले पनि।
हजुर भन्नु त हजुर होइन, अब यसपालि पढिएन दाइ, अब आगम चाहिँ पढ्नु भनेर कोसिस चाहिँ गरिरहेको छु, आगम चाहिँ एडमिसन गर्छु होला।
केही छैन, केही छैन, ढिलो हो, ढिलो चाँडो भनेको यो यस्तै नै हो, तर पढ्नुहोस्। अहिले तपाईँले यो समय पढेर बिताउनु भयो भने भोलि पर्सि चाहिँ के गरी चाहिँ मैले भनेर पढ्नुभयो भने मलाई पनि पछि सम्झिँदाखेरि आहा त्यो चम्चा चम्चा होइन है चम्पा चम्पा भन्ने बहिनीले चाहिँ मैले भनेको कारणले पढ्नु भएछ, यहाँसम्म पुग्नु भएछ भनेर म पनि खुसी हुन्थेँ होइन।
हजुर हजुर हजुर
अनि पछि पछि थाहा हुन्छ कि पढाइको महत्त्व। अहिले त अब के हो, अहिले त बाघ आयो भने पनि बाघै मारिदिने जस्तो उमेरमा होइन, खासै गरिएला नि भनिन्छ, तर पढ्नुहोस् है तपाईँ।
हजुर। हुन्छ, पढ्नु चाहिँ यसपालि कोसिस गरिहेरेको होइन, झन् हुन त घरमा बाबा मम्मी मात्र हुनुहुन्छ अनि भाइ पनि सानो छ, अनि त्यतिकै बाबा मम्मीलाई यसपालि चाहिँ सघाउँदै बस्ने हो, अनि आगम चाहिँ एडमिसन गर्नु पर्ला जस्तो लागेर अनि यसपालि चाहिँ छोडिदिएको दाइ।
ल अर्कोचोटि पक्कै पनि एडमिसन गर्नुहोस्। अब चाहिँ म तपाईँलाई अहिले बजाउन लागेको गीतको नाम भनिहाल्छु। अहिले चाहिँ मैले माइली भन्ने गीत बजाउँदैछु चम्पाजीको लागि है।
हस् हुन्छ।
कसलाई सुनाउने भन्नुहोस्?
फर्स्टमा त स्विट भोइसको धनी दाइ हजुरको लागि अनि कान्तिपुर होल युनिटलाई अब बजन सँगसँगै मजाले इन्जोय गर्नु होला भन्न चाहन्छु। अनि उता केटिएमतिरै हुनुहुन्छ पार्वती खती पारूलाई पनि अब बजन सँगसँगै मजाले इन्जोय गर भन्न चाहन्छु। अनि गणेश थापा दाई हुनुहुन्छ, अनि एसएन ब्याज, अनि लगायत के अरे सुमित्रा तामाङ अनि ममता राई अनि लगायत मलाई चिन्नुहुने सम्पूर्ण साथीलाई अब बजन सँगसँगै मजाले इन्जोय गर्नु होला भन्दै हजुरबाट छुट्टिन्छु। नमस्ते, बाई।
नमस्ते, बाई बाई। चम्पाजी हुनुहुन्थ्यो। चम्पा जस्तै धेरैजना हुनुहुन्छ होला है साथीहरू। पढाइ चाहिँ अब यस्तै भयो उस्तै भयो घर बस्यो भनेर नबस्नु होला है। अहिले त खासै के लाग्दैन। अब कतिलाई त इच्छा भएर पनि पढ्न नपाइराख्नु भएको पनि होला, कतिजनालाई चाहिँ अब थाहा नभएर चेतना नभएर नपढिराख्नु भएको होला। तर पढाइको जिन्दगीमा यति ठुलो महत्त्व छ। अब यो मैले के छ नेपालभरिमा भनेर भन्न सक्दिनँ, तर जे होस् इच्छा छ भए पनि नभए पनि पढ्न चाहिँ पर्छ कम्तीमा, पछि गएर आफ्नै लागि हो। त्यस कारणले गर्दा विशेष गरी चाहिँ हाम्रो चेलीबेटीलाई पढाउन अलिक गाह्रो मान्नुहुन्छ नि होइन। घरमा बस्यो अब ए साग केला, ए चामल केला, ए ल खै पूजा गर है गोठालो जा भन्नाले सजिलो हुन्छ। भोलि पर्सि चाहिँ तपाईँको छोरीबेटीको जिन्दगी त्यसैमा नबितोस्। धेरै कुरा छ संसारमा एक्सप्लोर गर्नुपर्ने, धेरै कुरा छन् र यो गर्नको लागि त एजुकेसन, शिक्षा भन्ने कुरा चाहिन्छ नै। अहिले भने चाहिँ लाग्न चाहन्छु गीततर्फ। आज एकदम धेरै बाबा जस्तो भएर कुरा गरियो होइन, तर अब के भन्ने ठाउँमा बेला बखतमा भन्नै पर्छ है। आउटसाइडर्स ब्यान्ड हुनुहुन्छ, the outsider धरानको ब्यान्ड हुनुहुन्छ। अघि मैले धरानबाट हो भनेर सोधेको पनि त्यही भएर हो। आज ब्यान्ड वागनमा पनि उहाँको गीत सङ्गीत तपाईँले सुन्न सक्नुहुनेछ राति 10 बजीदेखि 11 बजीको समयमा सोमबार ब्यान्ड वागन कार्यक्रममा। उहाँहरूकै एउटा गीत राख्न जाँदैछु अहिलेको लागि, जुन निकै नै पपुलर पनि भइरहेको छ। 2016 को रिलिज हो यो गीत र गीतको टाइटल रहेको छ माइली। रुषा 8 पहरिया राई लेख्नुहुन्छ, हाई ब्रदर के छ खबर, मिस you सबैलाई भनेर। Thank you so much मेसेजको लागि। त्यस्तै साथी हुनुहुन्छ रोमिया राई, हेलो ब्रो के छ खबर भन्नुहुन्छ। मेरो ठिकै छ रोमियाजी, धन्यवाद। उहाँ हुनुहुन्छ पोखरादेखि र coming up song dedicated to all my college फ्रेन्ड्सलाई भनेर लेख्नुहुन्छ। Thank you so much. त्यस्तै डोर विक्रम बस्नेत हुनुहुन्छ, गुड आफ्टरनुन भन्नुहुन्छ। गुड आफ्टरनुन डोर विक्रमजी। उहाँ हुनुहुन्छ all the way from Doha Qatar र उहाँ लेख्नुहुन्छ I wanna say happy birthday to you Maya Bhujel and miss you all my friends भनेर। ह्याप्पी बर्थडे मायाजी, तपाईँको बर्थडे परेको जस्तो छ आज। तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना हाम्रो तर्फबाट पनि। त्यस्तै हाम्रो साथी हुनुहुन्छ प्रसाद राई, उहाँ लेख्नुहुन्छ के छ खबर, फेसबुकको साथीहरूलाई मिस you है भनेर लेख्नुभएको छ। Thank you so much for that message. त्यस्तै साथी हुनुहुन्छ मिलन रेग्मी, लेख्नुहुन्छ मलाई कुनै पनि सङ पठाइदिनुहोस् र यो आफन्त र साथीहरूलाई सुनाउन चाहन्छु भनेर लेख्नु भएको छ। र गीत चाहिँ डेडिकेसन कसको लिँदैछु भने म, उहाँ हुनुहुन्छ रन धिमाल। रन धिमाल हुनुहुन्छ उहाँ। अब यो रन धिमाल इङ्ग्लिसमा त रन भनेर दौडिने हो के अरे होइन, रन धिमाल हुनुहुन्छ मलेसियाबाट। उहाँ लेख्नुहुन्छ शिव परियारको गीत मलाई सुनाइदिनुहोस् प्लिज भनेर। र तपाईँको यो रिक्वेस्टलाई मैले सिरोपर गरेँ र बजाउन जाँदैछु अब शिव परियारको गीत र उहाँको यो अनप्लग्ड भर्जन जुन रहेको छ गीतको साह्रै नै मिठो छ, जसमा चाहिँ शब्द रहेको छ श्वेता मैनालीको र म्युजिक शिव परियारकै रहेको छ। गीतको बोल हो छहरे खोला। इन्जोय। हजार सपना 1974 AD hashtag the new लाइनअपको गीत सुन्दै हुनुहुन्थ्यो। उहाँको टाइटल सङ रहेको थियो एल्बम हजार सपनाबाट। र यो गीतपछि अब थोरै मात्र टाइम छ, म खासै कलर लिन भ्याउँदैन पनि र तपाईँहरूको मेसेज मैले पढिहालेँ। Thank you so much. अब धन्यवाद भन्ने बेला आयो, धन्यवाद तपाईँहरूलाई सुनिदिनु भएकोमा, के छ नेपाल सुनिदिनु भएकोमा धन्यवाद। भोलि पनि आउँछु के छ नेपाल, मङ्गलबारको दिन पनि मेरै हो आशिष केसीकै, र भोलि पनि तपाईँहरूसँग भेटघाट हुने रहेछ। तपाईँ रेगुलर फर्मेटमा आउला भोलि चाहिँ। र मलाई प्रविधिमा साथ दिनुहुने कृष्णजी र रवि दाईलाई धेरै धेरै धन्यवाद। तपाईँ अब के गर्नुहुन्छ, रेडियो कान्तिपुर त बन्द नगर्नुहोस्, किनभने कार्यक्रम त बाँकी नै छन् नि, रमाइला रमाइला के छ नेपाल सके पनि। र जाँदा जाँदै राख्न चाहन्छु अर्को एउटा मिठो गीत, तृष्णा गुरुङ गाउँदै हुनुहुन्छ गाइने दाजै। यो गीतसँगै कार्यक्रम के छ नेपालको यो आजको अङ्कबाट मलाई बिदा दिनुहोस्। Have a wonderful day ahead. Bye bye.